हेलो, भेरी गुड मर्निङ, नमस्ते। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानक उपस्थित भइसकेको छु क्यापिटल एफएमको विशेष कार्यक्रम यो क्यापिटल फ्रन्टलाइन लिएर र क्यापिटल फ्रन्टलाइनमा हामी देशको समग्र विषयवस्तु र घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ। विशेष गरी हाम्रो कार्यक्रमलाई यतिखेर 92.4 मेगाहर्ज काठमाडौँ आसपासको क्षेत्रमा र त्यसै गरी रेडियो सारङ्गी मार्फत पोखरा र विराटनगरमा हामीलाई सुन्दै हुनुहुन्छ हाम्रो रेडियो मार्फत भने त्यसै गरी हामीलाई चाहिँ अनलाइन र फेसबुक लाइभ मार्फत कार्यक्रम सुन्दै र हेर्दै आउनु भएको छ। विशेषतः यतिखेर अदालतको विषय भने यतिखेर चर्चाको विषय छ। प्रधान न्यायाधीशको पक्षमा चाहिँ यतिखेर खुलेर प्रदर्शनहरू हुन थालेको छ। प्रधान न्यायाधीशले राजीनामा दिनु हुँदैन र अब अदालतलाई चाहिँ अब भनौँ न एक किसिमको चाहिँ राजनीति मुक्त पार्नुपर्छ, त्यहाँभित्र देखिएको यो गन्जागोललाई चाहिँ अन्त्य गरिनुपर्छ र विभिन्न विषयहरू चाहिँ यतिखेर चर्चाको शिखरमा छ। र हिजो बाइक र्याली पनि निस्केको छ। अदालतमा चाहिँ देखिएको राजनीतिकरण र त्यहाँभित्रको चाहिँ यो अन्यलतालाई हटाउनुपर्छ र जनताको अदालत खोल्नुपर्छ भन्ने माग उठ्न थालेको छ। वास्तवमा नेपाल बारले छेडेको यो आन्दोलनको अब औचित्य के? नेपाल बारले सुरु गरेको यो आन्दोलनको रूप चाहिँ अब कसरी अगाडि बढ्छ? किनभने उहाँहरूले बेन्च र बारको दूरी बढेको छ। यस्तो परिस्थितिमा चाहिँ अदालतमा चाहिँ जनताले पाउनुपर्ने न्याय चाहिँ अब कसरी समस्याको समाधान होला? प्रधान न्यायाधीशले राजीनामा नदिने अठोट गरिरहँदा या त्यो परिस्थिति आइरहँदा अब अदालतको विषयलाई समाधान गर्ने संवैधानिक बाटो के? राजनीतिक दलहरूको मौनता र महाभियोगको सम्भावना कम रहिरहेको अवस्थामा नेपाल बारको आन्दोलनको स्वरूपले अब कुन रूप लिन्छ? नेपाल बार अब ब्याक हुन्छ या भने अब प्रधान न्यायाधीशसँग समझदारी गरेर अगाडि बढ्छ? यी लगायतको विषयमा कुराकानी गर्दैछु। यतिखेर आजको क्यापिटल फ्रन्टलाइनमा यतिखेर कुराकानीका निम्ति नेपाल बार एसोसिएसनका यतिखेर कोषाध्यक्ष हुनुहुन्छ रुद्र पोखरेल, उहाँलाई म welcome गर्न चाहन्छु। पोखरेल सर, यहाँलाई स्वागत छ क्यापिटल एफएमको फ्रन्टलाइनमा।
धन्यवाद, धन्यवाद, धन्यवाद सर, नमस्कार।
अब अदालत र बारको दूरी बढ्यो, अब यो समस्या झन्झन बल्झिँदै गएको हो कि यसलाई मिल्ने कुनै सम्भावना छ कि? किनभने बेन्च बस्न सकेको छैन, जनताले न्याय पाएनन्, बारको आन्दोलन झन् आक्रामक बन्दैछ। तपाईँहरू निषेध गर्दा गर्दै अब एउटा परिस्थिति आयो, तपाईँहरूका विरुद्ध नागरिकहरू सडकमा उत्रिन थाले। यो हो चाहिँ के? किन तपाईँहरूका विरुद्ध नागरिक सडकमा आए? तपाईँहरूले उठाएको आन्दोलनले जनताको या नागरिकको सहभागिता भयो कि भएन? तपाईँहरू ब्याक हुनुहुन्छ कि अब अगाडि बढ्नुहुन्छ?
नेपाल बार एसोसिएसनले धेरैवटा कुराहरूलाई राखेर अदालतप्रति जनास्था गिरेको र विभिन्न किसिमका मुद्दामा कानुन बमोजिम भन्दा बाहेकका चलखेलहरू पनि भएको भन्ने आधारमा सम्मान्य प्रधान न्यायाधीशज्यूको राजीनामा मागेर हामीले आन्दोलन गरे हो। यो मुभमेन्टको रूपमा यसलाई ल्याएको। तपाईँले भने जस्तो जनता सडकमा आउनेसम्मको परिस्थिति त तपाईँले भने बमोजिम भएको छ भन्ने त मलाई लाग्दैन, त्यहाँसम्म त पुगेको छैन। तर सेवाग्राहीले सेवा प्राप्त गर्न नसक्नु भएको र उहाँको संवैधानिक हकमा आघात परेको कुरा म चाहिँ जानकारै छु।
हजुर।
त्यही भएर अहिले हामीले हिजो अस्ति सर्वोच्च अदालतमा रहेका मान्य न्यायाधीशज्यूहरूसँग पनि छलफल पनि भएको छ।
हजुर।
त्यो छलफल सकारात्मक दिशामा अगाडि बढेको छ र मान्य न्यायाधीशहरू बेन्चमा फर्कन राजी हुनुभएको छ। उहाँहरूका एक दुईवटा केही कुराहरू मिलाउन बाँकी छ।
हजुर।
त्यसो हुनाले गर्दाखेरि मैले योभन्दा अगाडि जुन ढङ्गले मान्य न्यायाधीशहरूका जो तपाईँहरू संवैधानिक दायित्वबाट च्युत हुन पाउनुहुन्न, तपाईँहरू संवैधानिक दायित्वबाट च्युत हुनुहुन्छ भने तपाईँहरू चाहिँ नि सर्वोच्च अदालत खाली गरेर गर्नुहोस् भन्ने सम्मको कुरा पनि मैले गरेँ भनेको थिएँ।
हजुर हजुर।
अब अहिले मान्य न्यायाधीशहरू मलाई लाग्छ आज या भोलिसम्ममा फुल कोर्ट बस्छ। फुल कोर्ट बसेर यो बेन्च बस्ने गाँठो फुक्छ भन्ने मलाई लाग्छ।
हजुर।
अब बाँकी रह्यो सम्मान्यज्यूको राजीनामाको कुरो। राजीनामा हामीले माग्यौँ। राजीनामा माग्दाखेरिका हाम्रा धेरैवटा अभियोगहरूमध्ये उहाँलाई एउटा अभियोग के थियो भन्दाखेरि तपाईँले चाहिँ नि गोला प्रथा प्रणाली लागू गर्नु भएन र त्यसमा तपाईँले आलटाल गर्नुभयो भन्ने हाम्रो गम्भीर उहाँमाथिलाई आरोप थियो।
हजुर। हजुर।
तर अब आजका सबै पत्र पत्रिका र अरू सबै कुरा हेर्नुभयो भने यो आरोपबाट उहाँले फुर्सद पाउनुभयो।
आहा।
यो गर्न नखोज्ने चाहिँ उहाँ होइन रहेछ, फुल कोर्टमा रहेका मान्य न्यायाधीशहरू हुनुहुँदो रहेछ भन्ने मैले पहिल्यैदेखि उठाएको थिएँ।
आहा।
यो कोर्टले रोक्दैछ है भन्ने कुरा चाहिँ याद गर्नुहोस् भनेर। जब फुल कोर्टले त्यो पासै गरेका छैन, अनि कानुनभन्दा बाहिर गर भनेर त प्रधान न्यायाधीशलाई भन्न पनि मिल्ने थिएन होला। जब फुल कोर्टले पास गर्छ, फुल कोर्टले त्यो पास गरेपछि क्याबिनेट जानु पर्यो, क्याबिनेट गएर क्याबिनेटले पास गर्नु पर्यो त्यो नियमावली। त्यस पछाडि त्यो चाहिँ नि राजपत्रमा प्रकाशित हुनु पर्यो, अनि त्यो कहिलेदेखि लागू हुने भन्ने डेट पनि त्यसमा लेख्नु पर्यो। त्यस पछाडि मात्रै गोला प्रथा प्रणाली त लागू हुने रहेछ भनेर आज त हेर्नुहोस् त, तपाईँहरूकै मिडियाहरू सबै हेर्नुहोस्। अब यो रोकेको प्रधान न्यायाधीशले रहेछ कि अरू अरू केही?
त्यही त, अब त्यसो भए त तपाईँहरूले उठाएको आन्दोलन त गलत रहेछ नि त रुद्र पोखरेलजी, तपाईँहरूले उठाएको आन्दोलन प्रधान न्यायाधीशका विरुद्ध त त्यसो भए त षड्यन्त्र रहेछ नि त, किनभने अँध्यारोमा चाहिँ तपाईँहरूले ढुङ्गा हान्ने काम गर्नुभयो क्या।
अब तपाईँले त्यसरी त्यो त नगर्नुहोस्। मैले धेरैवटा मध्येको एउटा भने, अरू अब त्यसो भएको हुनाले गर्दा धेरैवटा अभियोग मध्येको यो एउटा अभियोग थियो। अहिले वास्तवमा उहाँ म यो अभियोग उहाँलाई जुन लगाएको छ त्यो अभियोग व्यक्तिगत रूपमा मैले फिर्ता लिन्छु अब।
आहा,
र मैले आफ्नो कार्य समितिको बैठकमा पनि अब यो कुरो राख्छु कि अब सम्माननीय प्रधान न्यायाधीशलाई हामीले जे अभियोग लगाएको थियौँ वास्तवमा कुरो त अर्कै रहेछ। अब अभियोग त लगाइ त हालियो, अब लगाएपछि अब के गर्ने, अब त्यसमा चाहिँ अब क्षमा याचना गर्नुभन्दा बाहेक अर्को विकल्प रहेन। तर अरू कुराहरू बाँकी छन्। त्यसो हुनाले गर्दाखेरि अब यो यसलाई अहिले बेन्च बस्ने, बेन्च सुचारू हुने, जनताको न्याय सम्बन्धी हकलाई नमार्ने र अरू कुरा वार्ताको माध्यमबाटै समस्या समाधान गर्ने भन्ने।
त्यसो भए यसरी बुझ्दा के हुन्छ, नेपाल बारलाई चाहिँ त्यसो भए अदालतभित्रका चाहिँ न्यायाधीशहरूले उचालेर तपाईँहरू सडकमा आएको हो,
त्यस्तो त होइन, उहाँहरूको हामीलाई पुरा सहयोग थियो।
तर आज तपाईँहरूलाई हात छोड्नुभयो कि तपाईँहरूले हात छोड्नुभयो त? प्रधान न्यायाधीश र तपाईँहरूको बिचको सम्बन्ध पनि त बिग्रियो भन्ने बुझ्न सकियो नि त।
होइन, अहिले सहमतिबाटै बेन्च बस्ने कुरा भयो हो, उहाँले पनि हामीलाई छोड्नु भएको छैन।
अब मलाई भन्नुहोस् त, त्यसो भए तपाईँहरूले जुन आन्दोलन यतिखेर छेड्नु भएको थियो, त्यसो भए नेपाल बारभित्र दुई फ्याक देखिएको यतिखेर किता विभाजित भएको हो, तपाईँहरूको लाइन एउटा र खास गरी चाहिँ चण्डेश्वर श्रेष्ठ तपाईँहरू एउटा लाइनमा र महासचिव लगायतको समूह एउटा समूह बनेको हो। अब
होइन, बिल्कुलै होइन। प्रधान न्यायाधीश अब घोषित आन्दोलन र यसको हकमा बार त एक ढुक्कै छ, बारले बार तलमाथि छैन, बारको कार्य समिति एक ढङ्गै छ। तर कस्तो भने यो बार नै कार्य समितिले चलाएको छैन कि, त्यो चाहिँ तपाईँलाई भन्नु यो को यता अध्यक्ष
कसले चलाउँछ त? आज तपाईँ खुलासा गर्नुहोस् न, त्यसो भए नेपाल बारलाई चाहिँ चलाउँछ चाहिँ कसले, नेताले कि बिचौलियाले कि?
नेपाल बारलाई नेपाल बारका पूर्व अध्यक्षहरूले चलाउनुहुन्छ।
एहे, त्यसो भए तपाईँहरू भने त खालि उहाँहरूको प्यादा पो हुनुहुँदो रहेछ त।
बुख्याचा, तपाईँले प्यादा भन्नुभयो, म बुख्याचा भन्दैछु।
अनि तपाईँहरूले राजीनामा दिएर त्यसो भए त्यो पदमा किन बसिरहनु?
अब आजका कार्यक्रम भनेर आजका पत्रिका हेर्दाखेरि म आफै छक्क पर्छु। अब कार्य समितिमा त्यो छलफलै भएको छैन, अब कार्य समितिको बैठक भोलि छ, अब के देशभरिका वकिल उचाल्ने अरे, कोनी के गर्ने अरे, यो गर्ने अरे, ऊ गर्ने अरे भनेर लेखिसके। अब त्यो अघि आउँदा आउँदै नयाँ पत्रिका हेर्दै थिएँ, यसो यसो अरे भनेर सबै लेखिसक्यो। अब त्यो त अब कार्य समितिको बैठकमै आएको छैन, कसले भन्यो, कसले लेखो, कसले कार्यक्रम गर्दैछ, यो पत्रिकाले लेखिदिने, अनि त्यो पत्रिकाले लेखेपछि त्यही होला भनेर अरू मान्छेहरू भेला हुने, कार्यक्रम गर्ने। अब यो खै अब थाहा छैन यो तपाईँको मिडिया पनि के हो मैले बुझेको छैन। अब म त त्यति धेरै जान्दिनँ पनि।
होइन, उहाँहरूले अब सूचना पाउनुभयो होला, सूचना नदिइकन कसले समाचार लेख्छ, सूचनालाई उहाँहरूले आधार मानेर लेख्नुभयो होला।
ठिक छ, म कसले दियो त सूचना, अब मलाई थाहा छैन, तपाईँलाई म अर्को सूचना दिएँ।
अब त्यसो भए रुद्र पोखरेलजी, तपाईँहरू समितिमा बस्ने कि बारबाट राजीनामा दिने त?
अहिलेसम्म त समितिमै बस्नुपर्ने हो, अब यस्तै भयो भने राजीनामा दिएर ठाउँ खाली गर्नुपर्ने अवस्था नै आउन सक्छ।
अब त्यसो भए अदालतको समस्या समाधान कसरी हुन्छ त रुद्र पोखरेलजी? प्लिज यो कुरा चाहिँ जनतालाई भन्नुपर्छ हेर्नुहोस्।
होइन, अब यो एमिकल्ली सेटलमेन्ट गर्नुभन्दा बाहेक विकल्प छैन। अब बसेर एकअर्कालाई धेरै चिथोर्यौँ, आफूले आफैलाई पनि चिथोर्यौँ, न्यायपालिकाको हुर्मत लियौँ, अब जनताले विश्वास गर्न नसक्ने ठाउँमा पुर्यायौँ, न न्यायपालिकालाई, न न्यायाधीशलाई, न वकिललाई, न चाहिँ त्यहाँ काम गर्ने कर्मचारी, कसैलाई कसैलाई विश्वास गर्न नसक्ने ठाउँमा हामीले अदालतलाई पुर्याइसक्यौँ।
हो हो, हजुर।
अब योभन्दा बढी धेरै क्षति अदालतले बेहोर्न सक्दैन। अब सामान्यज्यूले पनि कुरो बुझेर राजीनामा दिए भइहाल्ने। अब उहाँका अभियोगहरू बिस्तारै बिस्तारै अब फिर्ता हुँदै आइरहेका अवस्था पनि छ। अब राजीनामा नदिने हो भने पनि एउटा बिचको कुनै बाटो हेरेर यसलाई सेटल गरेर बेन्च सुचारू गर्नु बाध्यात्मक स्थिति देखिन्छ हो।
नेपाल बार कहाँनिर चुक्यो त आज यो आन्दोलनमा कमजोर हुनुको पछाडि कारण के हो त?
आफूले धेरै विश्लेषण गरिएन, दाइहरूका भरमा परियो, चुक्यो।
भने अरूले जे जे भन्यो त्यही त्यही अराएको काम गर्दा फसियो।
होइन, अराको अब मानियो दाइहरूले भन्ने राजीनामा माग्नुपर्छ, दिइहाल्नुहुन्छ प्रधान न्यायाधीशले भन्ने भयो, भने माग्दा दिन्छन् त भनेर दिन्छन्। ल त्यसो भने गल्ती पनि भएको छ, लु मागिहाल्नु नि त भनेको।
प्रधान न्यायाधीशले राजीनामा दिने होइन।
तपाईँहरू त फस्नुभयो नि त।
अब वैधानिक प्रक्रियाबाट
नेपाल बार त आज न घरको न घाटको भयो। अब प्रधान न्यायाधीशले जुन मलाई चाहिँ भनौँ न सेफ ल्यान्डिङ गर्न दिनुहोस् या मलाई सम्मानजनक बहिर्गमनको कुरा गर्नुभएको थियो, झन्डै 2-3 महिना मलाई समय दिनुहोस् भनेको थियो, त्यहाँनिर तपाईँहरू चुक्नुभयो कि अब प्रधान न्यायाधीशले राजीनामा नदिने, तपाईँहरू चाहिँ कमजोर हुँदै गएको अवस्थामा प्रधान न्यायाधीश बलियो, राजनीतिक दलको सहमति या एक किसिमको समर्थन देखिन्छ। अब चाहिँ प्रधान न्यायाधीशले खास गरी उहाँहरूले बोलाएको बेन्चमा तपाईँहरू बहस गर्न जाने कि नजाने?
होइन, हामीले उहाँले राजीनामा नदिउन्जेल आन्दोलन जारी राखिरहेको छौँ।
तपाईँहरू बेन्चमा जाने कि नजाने अब?
बेन्चमा त किन नजानु, जनताको मुद्दा छ, क्लाइन्टको पैसा लिएको छ, त्यो नगए आएर मार्दैन क्लाइन्टले। बहस गर्नु त लाइसेन्सै बहस गर्ने लाइसेन्स हो। अब तपाईँको चाहिँ बहस नगरिसकेपछि उहिले कहिलेदेखिका मुद्दा छन्, 10 वर्ष अगाडिदेखिका मुद्दा जनताका छन्। अब 6 महिना 1 वर्षमा पेशी आएछ, त्यो पेशीको दिन पनि बहिष्कार गरेर बाहिर बसिराख्यो भने त अफिसमा च्याम्बरमै आएर सेवाग्राहीले चाहिँ ढाड भाँच्दैन।
अब मलाई भन्नुहोस् त पोखरेल सर, आज अदालतमा चाहिँ राजनीतिकरण भयो भनेर धेरै ठुला कुराहरू भए, धेरै टेलिभिजन रेडियोहरूमा त्यो सुन्नमा आयो, पत्र पत्रिकामा सुन्नमा आयो। राजनीतिकरण चाहिँ गरेको चाहिँ कसले रहेछ? बारको पूर्व उपाध्यक्ष, अध्यक्ष या भनौँ तपाईँहरूको अदालतको न्यायाधीशहरू या प्रधान न्यायाधीश या राजनीतिक दलहरू?
हामी सबैले यसलाई यसमा कसले गरेको भन्ने कुरामा यसले उसले कसले त्यसले भन्ने होइन, तपाईँले पनि गरिराख्नु भएको छ, मैले पनि गरिरहेको छु होइन। राजनीतिक दलले भेट्दा राजनीतिक दलले गरेका छन्, मैले भेट्दा म संलग्न रहेको दललाई फाइदा हुने गरेर मैले ठोकेको छु। अब समुदायले भेट्दा समुदायले पनि ठोक्नु भएको छ, अर्को रमनजीले भेट्दा रमनजीले पनि ठोक्नु भएको छ होइन। जसले अनि पोलिटिकल पार्टी पुष्पकमल दाहालदेखि लिएर चाहिँ कमल थापासम्म सबैले नै ठोकेका छन्, सबैले राजनीति घुसाएकै छौँ। यसले घुसाएको छैन भन्ने कुरा चाहिँ देखिएन। अब त्यसलाई कतिसम्म घुसाए, कसले कसको योगदान कति रह्यो भन्ने सम्बन्धमा चाहिँ छलफल हुन सक्ला। तपाईँको योगदान कति रह्यो, मेरो कति योगदान रह्यो भन्ने सम्बन्धमा चाहिँ छलफल गर्न सकिएला। तर अब तपाईँ हामी सबैले घुसायौँ, संविधानले बनाउँदै घुसाएर बनायौँ।
तर यो अदालतलाई आज विवादमा मुछिरहँदा अदालतको चाहिँ अब भोलि पर्न सक्ने जनतामा एउटा नजिर भनौँ, एउटा भनौँ न मानसिकता के होला ल मलाई भन्नुहोस् त अब पोखरेल सर।
यस्तो छ सर, तपाईँले के कुरा बुझ्नु भने यो अहिले देखिएका यी झगडा भनेको यी राजनीतिक प्रकृतिका मुद्दाका आधारमा जन्मिएका झगडाहरू हुन्। हेर्नुहोस्, यसले तलसम्म धेरै ठुलो असर पार्दैन। न्यायालयभित्र सातकी जीवन बिताउने, सन्त जीवन बिताउने र न्यायालयलाई नै आफ्नो कर्मभूमि मान्ने मान्छेहरूको कमी छैन, पर्याप्त हुनुहुन्छ। जिल्लादेखि अहिले अब बहकाउमा लागेर विभिन्न ढङ्गले सर्वोच्च अदालतका बेन्च छोडेरै बसेका मान्य न्यायाधीशहरू पनि न्याय सम्पादन गर्नका लागि काबिल हुनुहुन्छ, त्यसमा अप्ठ्यारो स्थिति छैन। खालि अहिले भनेको के भने यो झगडा आएको त अब तपाईँ पत्रकार हुनुहुन्छ, सबै कुरो बुझ्नु नै भएको छ। हेर्नुहोस् भित्र अहिले आएको भनेको यही यो कति 52 54 कति थान हुन् नि संवैधानिक उसमा नियुक्ति भएका पूर्व प्रशासकहरू र केही चाहिँ नेताका नजिक रहेका मान्छेहरू, त्यो जम्मा त्यो निकालेर त्यो निकालिदिने, सबै मिलेर गर्ने भनौँ भने यो अदालत पनि आफै चलिहाल्छ।
भागभन्डाकै राजनीति हो त्यसो भए, भागभन्डाकै राजनीति हो यो।
खालि त्यहाँ चाहिँ कसका मान्छे को परे कसका मान्छे परेनन् होइन। अब सामान्यज्यूको जेठान चाहिँ मन्त्री हुँदाखेरि त्यो सँगै बसेका चारजना जसले त्यत्रो मेहनत गरेर परमादेश र प्रतिषेधसम्म जारी गर्नुभयो, उहाँको मान्छेले पनि त अख्तियारमा एक दुईजना पर्नु पर्यो होइन। अब त्यो त अब त्यो खाली नगरिकन त नपर्ने भयो। यस्तो जम्मा हेर्नुहोस् यति हो।
यो सबै त्यसो भए यो अदालतमा देखिएको भाँड भैलो एक किसिमको नाटकै रहेछ त्यसो भए नि, यो भागभन्डाको नाटक हो।
अब यो राजनीतिक प्रकृतिका मुद्दा त देखि नै हाल्नु भएको छ त। संसद विघटन सम्बन्धी दुई दुईवटा मुद्दामा भएका फैसला हेर्नुहोस्, परमादेश र प्रतिषेध हेर्नुहोस्, राजनैतिक दल सम्बन्धी ऐनमा देउबाजीले ल्याएको चाहिँ अध्यादेश हेर्नुहोस् त्यो, अनि नागरिकता सम्बन्धी अध्यादेश ओलीजीले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश हेर्नुहोस्, त्यसमा गरेको अदालतले दुईटाले गरेको आदेश हेर्नुहोस्। तपाईँलाई माधवजीलाई कति पर्सेन्ट चाहियो, 20% जति हुन्छन् भनेपछि 20%मा ल्याइदिने, अनि ल्याएर दल फुटाउन दिने, दल फुटाएर सबै वैधानिकता पुरा गरिसकेपछि ठ्याक्क त्यो चाहिँ अध्यादेश फिर्ता लिने। अदालतमा परेको मुद्दाले नागरिकता सम्बन्धी त्यही सम्बन्धी मुद्दामा तिनै बोल्ने, तिनै पाँचै भाइ न्यायाधीश, यो त यसो गर्न पाइँदैन, अध्यादेश यस्तो यस्तो अवस्थामा मात्रै ल्याउनुपर्छ, यसले यस्तो गर्नुपर्छ भनेर अघिल्लो नागरिकता सम्बन्धी अध्यादेशमा त्यसरी बोल्न सक्ने ती 5 जना न्यायाधीश हो कस्तो राम्रो बोल्नुभयो भनेर पढ्या त राजनैतिक दल सम्बन्धी अध्यादेशमा त उहाँहरूले त सोकसम्म मात्रै गर्नुभयो, अन्तरिमको लागि पनि फिट केस देख्नु भएन। देख्नुभयो नि, राजनीति त देखिराख्नु भएको छ त।
होइन, हो नि, अब जनताले चाहिँ यसो हेर्दाखेरि को चाहिँ सही को चाहिँ गलत अब बुझ्लान्, त्यसको लेखाजोखा होला समय परिस्थितिले। तर तपाईँहरूले उठाएको आन्दोलन, हरिकृष्ण कार्कीको चाहिँ प्रतिवेदनको कुरा उठाउनु भएको थियो, गोला प्रथाको कुरा उठाउनु भएको थियो, अदालतमा चाहिँ भ्रष्टाचार छ भन्नुभएको थियो, भागबन्डा भयो, राजनीतिकरण भयो, अब हामी न्यायालयलाई सुधार्छौँ भन्नुभएको थियो। तर यो आन्दोलन मच्यो मच्यो थच्यो पो भयो त, अब यसलाई कसरी समस्या?
होइन, प्रधान न्यायाधीशको राजीनामा प्रस्थान बिन्दु भनेका थियौँ। अब त्यो कुनै कारणले राजीनामा भएन भने हाम्रा कुराहरू तपाईँ मार्फत सबै मार्फत देशभरि लैजान्छौँ। तपाईँले चाहिँ भन्नुभयो अब तपाईँहरूप्रति नै जनता उद्रे भनेर, त्यसो हुँदाखेरि हामीले 18वटै उच्च अदालत भएका ठाउँमा गएर हाम्रा चाहिँ ओपिनियनहरू राखेर जनताहरूलाई पनि हामीले यो कारणले आन्दोलन गरेका थियौँ, यो कारण हाम्रा मागहरू यी हुन् भनेर उहाँहरूलाई बुझाउँछौँ। त्यस पछाडि ओपिनियन बिल्डअप हुँदै जान्छ, प्रेसर बिल्डअप हुँदै जान्छ। हामी पोलिटिकल पार्टीहरूलाई पनि प्रेसर दिन्छौँ, पोलिटिकल पार्टीहरू मार्फत महाभियोगको कुरा गर्छौँ। त्यसो हुनाले गर्दाखेरि अब यसले त्यस्तो बिग्रिँदैन, केही केही राजनीतिक प्रकृतिका मुद्दाहरूमा मात्रै हो, अरू सर्वसाधारणले पाउने अरू उस न्यायको कुरामा यसले खास असर गर्दैन।
तर तपाईँहरू यत्रो बल लाउँदा, यत्रो तागत लगाउँदा पनि प्रधान न्यायाधीशले घुँडा टेक्नु भएन, उहाँ झन् जब्बर भएर एक्लिँदै भएर निस्किनु भयो।
अब होइन, यस्तो थियो कि यस्तो थियो नैतिक बल
अब चाहिँ तपाईँहरूलाई चाहिँ पेलेर जाने सम्भावना कति छ भन्नुहोस् त? मुद्दाहरू कैयौँका होलान्, किनारा लाउनु पर्ने विषय होलान्, त्यसमा चाहिँ प्रधान न्यायाधीशले कसरी जानु होला त?
पेलेर भने के भने हजुर, पेलेर भने के भन्नुभयो भने त
भन्नुहोस् त। होइन, उहाँहरूले अब आफ्नो तरिकाले चाहिँ डिसिजन गर्ने कैयौँ राइट्सहरू हुन्छ प्रधान न्यायाधीशलाई, इजलास राख्ने, मुद्दालाई पेशीहरू चढाउने, तपाईँहरूले भने गोला प्रथा लागू भएन भने
त्यस्तो त हुँदैन। हेर्नुहोस्, उहाँलाई पनि सीमित अधिकार हुन्छ, कानुनले दिएको अधिकार हो।
हजुर
अब त्यो गोला के अरे पेशी तोक्ने त अब हामीले चाहिँ त्यो अटोमेसनमा नगइकन नजाउन्जेलसम्म गोलाबाट गर्ने कुरा हामीले भनि नै सकेका छौँ। सबै न्यायाधीश पनि सहमत हुनुहुन्छ, प्रधान न्यायाधीश पनि सहमत हुनुहुन्छ। त्यसो हुँदाखेरि त्यस्ता कुराहरू त कानुनद्वारा निर्देशित र निर्दिष्ट नभएका कुराहरूमा त उहाँलाई कुनै अधिकार हुँदा पनि हुँदैन। अब पेलेर जाने भने त के पेलेर जानु छ र?
भने अदालतको समस्या अदालतले नै समाधान गर्ने भयो।
अब उहाँ एक्लैले के
त्यसमा तपाईँहरूले राजनीतिक दलहरूलाई गुहार्नु भएको थियो, राजनीतिक दलहरूले तपाईँहरूको विचार सुन्दैन भयो।
गर्नै पर्ने, गर्नै पर्यो। अब पोलिटिकल पार्टी कहाँ छन् कहाँ छन्, अब परमादेश जारी गराएर ल्याउनु भयो हाम्रो साथीहरूले चाहिँ त्यत्रो गरेर सरकार बनाइदिनु भयो। अब त्यो सरकार बनाइसकिसकेपछि यत्रो आन्दोलन उहाँहरूले निकै जोडबलमा गरियो। अब परमादेशसम्म जारी गरेर सरकार ल्याउन सक्ने साथीहरूले मागेपछि एउटा मलाई राजीनामा त ल्याइहाल्नु होला भनेर आन्दोलन गरियो। अब खै देउवाजीसँग गएर त्यति कुरा गर्न पनि सक्नु भएन, प्रचण्डजीसँग गएर कुरा गर्न पनि सक्नु भएन, एउटा राजीनामा ल्याइदिन पनि सक्नु भएन। त्यसले गर्दा अलिकति अप्ठ्यारो त भएको छ। तर यस हामी अब आन्तरिक रूपमै अब सबै स्टेक होल्डरहरू बसेर यसलाई चाहिँ समाधान गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु पोखरेल सर यहाँलाई समय र विचारका लागि।
हस्, thank you so much sir.
धेरै धेरै धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। यतिखेर हामीसँग नेपाल बार एसोसिएसनका कोषाध्यक्ष हुनुहुन्थ्यो रुद्र पोखरेल, उहाँसँग कुराकानी गऱ्यौँ। नेपाल बारलाई नेपाल बारका पदाधिकारीले चलाएनन्, कसले पो चलायो भनेर उहाँले भन्नुभयो भने राजनीतिक दलहरूले चाहिँ हामीलाई धोका दिए। यत्रो महाभियोगदेखि लिएर भनौँ न खास गरी कैयौँ आशा अपेक्षा राजीनामाको मागियो, तर उहाँहरूले धोका दिनुभयो। प्रधान न्यायाधीश आज जब्बर हुनुभयो। हामीले उठाएका कैयौँ मुद्दाहरूमा हामी अनभिज्ञता भयौँ, हामीलाई चाहिँ उचालियो, हामी चाहिँ सकेनौँ भनेर उहाँले भन्नुभयो। वास्तवमै अब चाहिँ के गर्नु, ब्याकअप हुनुपर्ने भयो, ब्याकफुटमा गएर चाहिँ चौका हान्नुपर्ने अवस्थामा अब ब्याकफुट भएर रक्षात्मक खेल्नुपर्ने अवस्थामा पुग्नु भएको छ बार। कार्यक्रममा आजलाई यति नै। कार्यक्रम सुनिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो क्यापिटल फ्रन्टलाइनबाट कार्यक्रमको प्राविधिक मित्रसँग म पनि बिदा हुन्छु। नमस्कार।